सङ्ग्रहको लोकार्पण समारोहका सभापतिज्यू, ड्यासमा आसीन हुनुभएका मैले मान्नुपर्ने मान्यवरज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यवरज्यूहरूमा म 7 नम्बर वडा समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामीले आविष्कार भाइले जुन एउटा टुसाको गहन भन्ने हाइकु सङ्ग्रहको विमोचन आज अमेरिका र नेपालमा एकै दिन पारेर गर्नुभएकोमा म उहाँलाई हार्दिक बधाई तथा शुभकामना र सबै नेपालीको तर्फबाट धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँले आज एउटा साहित्यिक इँटा थपेको छ। यसले अवश्य पनि एउटा सूत्रात्मक तरिकाले जुन 5 अक्षर, 7 अक्षर र 5 अक्षरको जुन एउटा सूत्रधार मन्त्र जस्तो बनाएर यहाँ विभिन्न 500वटा जति सङ्ग्रह आज विमोचन भएको छ। अवश्य पनि साहित्यले मानिसहरूलाई चेतना जगाउने र अझ पनि विश्वमा विभिन्न तरिकाले यो ब्ल्याक सन्डे भन्छ कि स्याड सन्डे भन्छ, त्यो तरिकाले जुन गीत सुन्दा या म्युजिक मात्र सुन्दा पनि मान्छे आत्महत्या गर्न बाध्य हुने भन्ने
Gloomy Sunday. Gloomy.
ग्लुमिङ सन्डे, त्यस्तो लेख्न सकिन्छ भने साहित्यको माध्यमले पनि मान्छेमा परिवर्तन ल्याउन सकिन्छ। जस्तो त्यो गीतले र त्यसको सङ्गीतले पनि मान्छेलाई कस्तो बनाउँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। अवश्य पनि हामीले पनि यस्ता साहित्यकारहरू र यस्ता बुद्धिजीवीहरूको लेख रचनाहरूलाई हामीले ठाउँ दिएर आफूले अध्ययन गरेको खण्डमा अवश्य पनि त्यसले हामीलाई ठुलो आनन्द आउने र सबै कुरा के हो भन्ने कुरा बुझ्न पनि मद्दत गर्छ जस्तो मलाई लाग्छ। र हामीले भन्दै पर्दाखेरि अहिले यो हाइकुमा विभिन्न प्राकृतिक सौन्दर्यका कुराहरू हुन्छन् भन्ने जुन हिसाबले यहाँ व्याख्याताहरूले व्याख्या गर्नुभयो, नेपाल जस्तो प्राकृतिक सुन्दर ठाउँ विश्वमा छैन भन्छन्, तर म नेपालभन्दा बाहिर पनि गएको छैन। तर हामीले हेर्दाखेरि पनि विश्वमा नभएका प्राकृतिक सुन्दर सौन्दर्यहरू नेपालमा छन्। अझ यो हाइकुले अझ यसले विस्तार हुने मौका पाउँछ जस्तो मलाई लाग्छ। र एउटा 17वटा अक्षरले एउटा कस्तो किसिमको आफूले सोच्यो त्यस्तै किसिमको भाव पाउने कुरा हामीले पाएका छौँ। र मैले भन्नै पर्दाखेरि अहिले हामीले जस्तै भने पनि जसले जसलाई दोष दिए पनि हामीले आज देश यस्तो अवस्थामा पुगेको छ र देशलाई अब हामीले कस्तो अवस्थामा पुर्याउने भन्ने कुरा अहिले हाम्रो हातमा आएको जस्तो मलाई लाग्छ। त्यही भएकोले पनि हामीले यदि अब सरकारले पनि एउटा नारा लगाएको छ, समृद्ध नेपाल सुखी नेपाली भनेर, तर नाराले मात्रै केही पनि हुँदैन जस्तो मलाई लाग्छ। त्यसमा सबैले साथ सहयोग दिएको खण्डमा र आफूले गर्नुपर्ने उत्तरदायित्व वहन गरेको खण्डमा अवश्य पनि हामीले हाम्रो पालामा पनि परिवर्तन सम्भव छ र आउँदा पुस्तालाई पनि हामीले एउटा विकसित समृद्ध देश हस्तान्तरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। मैले विभिन्न कार्यक्रमहरूमा भन्ने पनि गरेको छु र अहिले हामीले जति पनि हाम्रो देशमा युवा शक्तिलाई हामीले रोक्न सकिरहेका छैनौँ र यसलाई यहाँ विद्वान वर्गहरू हुनुहुन्छ र कतै हामीले दिइरहेको शिक्षा त्रुटिपूर्ण त छैन, यो विषयमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरू युरोप, अमेरिका, जापान पठाइरहेका छौँ भने सरकारी स्कुलमा पढेका विद्यार्थीहरू हामीले खाडी मुलुकमा पठाइरहेको अवस्था छ। त्यो कारणले हामीले यदि अहिले पनि सरकारले नारा लगाएको यी कारणले हामीले अवश्य पनि युवा शक्तिलाई विदेश पठाएर समृद्ध खोज्नु भनेको अघि कालिदास त भन्नुभयो, कतै मूर्खता त होइन जस्तो पनि लाग्छ। त्यही कालिदास अर्कोतिरबाट हेऱ्यो भने विद्वान पनि हुनुहुन्छ। त्यही भएकोले पनि हामीले अहिले 7 नम्बर वडाले पनि 32 वडाले महानगरपालिकाले गर्नुपर्ने लोकल करिकुलम, स्थानीय पाठ्यपुस्तक अहिलेसम्म 8 कक्षासम्मको लागि तयार गर्नुपर्ने कुरा तयार भइरहेको अवस्था छैन। तर 7 नम्बर वडाले इनिसिएसन लिएर हामीले 7 नम्बर वडाले यहाँ भएका ऐतिहासिक धरोहर, यहाँ भएका धर्म, संस्कृति, चाडपर्व, रीतिरिवाज, हाम्रा कुराहरू नै हामीले सिकाउन बिर्सिसकेका छौँ। र हामीले अहिले प्रविधिले गर्दाखेरि पनि हामी कता पुगिरहेका छौँ यो चिन्तन गर्ने बेला आइसकेको हो कि जस्तो मलाई लाग्छ। त्यसमा यस विषयमा विज्ञहरू, शिक्षाविदहरू र यस्तै साहित्यकारहरूले पनि अब मानिसको चेतना परिवर्तन गर्ने खालका चिजहरू लेखन गरेर अवश्य पनि हामीले हाम्रो देशलाई एउटा प्रकृतिले दिएको सुन्दरतालाई अझ व्यवस्थित गर्न के के गर्न सकिन्छ त्यो विषयमा साझा चौतारीमा बसेर छलफल गरौँ र हामीले के कस्तो सहयोग र साथ दिनुपर्छ। यहाँहरूले साथ सहयोग र सल्लाह दिनुभएको खण्डमा स्थानीय तह 7 नम्बर वडा पनि तयार छ र यस्तै हल, यो हल म 54 सालको वडा सदस्य पनि भएको बेलामा त्यो बेलामा शिलान्यास गरेको र अहिले पनि यसको निर्माण कार्य कसैले पङ्खा कसैले के दिएर अहिले यहाँसम्म आइपुगेको छ। वडाले पनि विभिन्न यो निर्माण गरिरहेको छ र यस्तै हल हाम्रो 7 नम्बर वडामा पनि छ। अघि मैले एकजना भाइसँग यो कुरा गरेको छु, कतिपय कुराहरू यहाँ भएका सिर्जनाहरूलाई सानो हलले पनि पुग्छ। यस्तो सानो कार्यक्रम गर्नुपर्छ भने 7 नम्बर वडा माथि पनि एउटा हल छ, यहाँ पनि हल छ र हामीले यसलाई एउटा सार्वजनिक सम्पत्ति र यसको संरक्षण र सञ्चालन गर्न के के गर्नुपर्छ भन्ने कुरा यहाँहरूबाट आयो भने र अझ पनि 7 नम्बर वडामा के के गर्न सकिन्छ यी विषयमा सबैले साथ सहयोग र सल्लाह दिनुभएको खण्डमा अवश्य पनि हामीले हाम्रो 7 नम्बर वडा र त्यस्तै गरेर विभिन्न ठाउँमा बढ्दै गइसकेपछि हामीलाई देशलाई समृद्ध बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। यसैमा सबैले साथ सहयोग र सल्लाह दिनुहुनेछ भन्दै मैले यो अब म अलिकति साहित्यकार पनि होइन, खास त म भन्नुपर्दा अब राजनीति पनि त्यति गर्न सक्ने मान्छे होइन जस्तो मलाई लाग्छ। कता कताबाट म वडा अध्यक्ष बनेको छु, एउटा नेवारको छोरो, त्यसमा पनि म यहाँको अब काठमाडौँको एउटा ज्यापुकै छोरा हुँ। त्यो भन्दाखेरि पनि अब यो ज्यापुले कति बोलिरहेको होला, तैपनि हामीले यदि हाम्रो देशलाई यदि समृद्ध बनाउने हो भने एकले अर्कालाई दोष दिएर पन्च्ने बेला छैन। अब हामी सबै लाग्नुपर्छ। परिवर्तन हाम्रै पालामा सम्भव छ। हामीले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने भन्ने धारणा लिएर अगाडि बढौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।